नमस्कार। आज फेरि यो मेरो युट्युबमा एउटा गीत अहिले एकदमै चर्चामा रहेको गीत गलबन्दी गीत प्रकाश तपोधनी शान्तिश्री परियारले गाउनुभएको गीतलाई मैले नोटेसन बनाएको छु यहाँ। सिक्नेहरूको लागि एकदमै उपयुक्त नोटेसन मैले बनाएको छु। यो एकदमै सजिलो नोटेसन हो यो गीत सिक्नको लागि मैले अहिले भर्खर बनाएको। मैले बजाएँ पनि। यो मैले चाहिँ यो गीत चाहिँ खासमा जी स्केलमा छ, मैले चाहिँ यो ई स्केलबाट सजिलो गाउन पनि सजिलो होस् भनेर मेरो स्वरको लागि अनि सिक्नलाई सजिलो होस् भनेर ई स्केलको बाँसुरीबाट बजाइरहेको छु। अन्तिममा मैले यो नोटेसन पनि राख्नेछु। छोटो छ, सजिलो छ यो बजाउनलाई, त्यति धेरै गाह्रो छैन। पछाडि यो भिडियोको अन्तिममा म राख्नेछु। यो भिडियो बजाइसकेपछि म बजाउनेछु, त्यसपछि तपाईँहरूलाई यो नोटेसनको बारेमा बताउनेछु, भन्नेछु। सुरुमा चाहिँ अफमा उठेको छ। बाँसुरीको पिच सुन्नु होला सुरुमा। 1 2 गरेपछि 1 2। यो चाहिँ सुरुको बाँसुरीको पिच। 1 2 ग रे सा ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग रे ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा भनेको छ। 1 2। यो चाहिँ ग ग ग ग ध, लास्टमा ग ग ग ग ध। 1 2 ग रे सा ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग रे ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा। यति बजाएको छ सुरुको बाँसुरीको म्युजिक। म फेरि बजाएर सुनाउँछु। 1 2। ग रे सा ग ग ग ग ध। बिगिनरहरूको लागि चाहिँ यो गाह्रो पनि हुन्छ। सुरुमा बाँसुरी नजानेको, सारेगम नजानेहरूको लागि चाहिँ अलिक गाह्रो हुन्छ। सारेगम चिन्नुपर्छ पहिला। मैले यो ठुलोबाट यो सानो, यो ई को ट्रेबल, यो बेस फ्लुट हो, बेस बाँसुरी हो। यो एउटै स्केलको बाँसुरी हो, ठुलोमा, यो सानोमा। यो सबै एकै खालको हुन्छ। यो सजिलो, हेर्नलाई सजिलो भएर तपाईँहरूले सा, यो चाहिँ गबाट सुरु भएकोले गर्दा यो तिनवटा नोट, यो माथिको तिनवटा छोप्नुहोस्, तलको तिनवटा, छवटा प्वाल हुन्छ। यो माथिको तिनवटा नोट छोप्यो भने सा हुन्छ यो यतिमा, अनि अर्को एउटा छोड्यो भने यो चाहिँ रे हो। अनि यो गबाट सुरु भएको ग रे सा, ग रे सा, यो चाहिँ एउटा माथि सबैभन्दा माथिको प्वाल बन्द गरेको नोट चाहिँ ग हुन्छ, त्यहाँबाट सुरु भएको छ। ग रे सा, ग ग ग ग ध गरेको छ। ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग रे ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा भनेर म फेरि बजाएर सुनाउँछु तपाईँहरूलाई। यो चाहिँ सुरुको बाँसुरीको पिस हो। अनि तलतिर हे गरेको चाहिँ सा गरेको, हे भेट भयो सा प सा ध सा सा झमक्क साँझमा ग ग ग ग ध प प ग ग रे सा राख्छु तिमलाई यो दिलको माझमा ग ग ग ग ध प प ग ग रे सा गलबन्दी गलबन्दी च्यातियो ग ग ग ग ग ध प प ग ग रे सा ग ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग रे तिमीले तानेर। बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर। ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा। ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा। बोलाउन खोजेको आफ्नै ठानेर। यो चाहिँ सुरु हो गीत। म फेरि सुरुबाट भन्नेछु बजाएर। फेरि सुरुबाट। ए भेट भयो सा प सा ध सा सा झमक साझमा ग ग ग ग ध प प ग ग रे सा राख्छु तिमलाई रे रे सा ग रे ग यो दिलको माझमा ग ग ग ग ध प प ग ग रे सा रे ग सा सा गलबन्दी गलबन्दी च्यातियो ग ग ग ग ध प प ग ग रे सा तिमीले तानेर रे ग रे सा सा ग रे बोलाउन खोजेको ग ग ग ग ग ध प प ग ग रे सा आफ्नै ठानेर रे ग रे सा सा भनेर यो मैले शान्ति श्री परियार र हाम्रो प्रकाश सपुतले गाउनुभएको यो गीत मैले यहाँ नोटेसनमा पनि उतारेको छु। यसमा धेरै म्युजिक छैन, सुरुमा सङ पिस नै बजाएको छ गीतको लय नै। 1 2 ग रे सा ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग रे ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा भने यति बजाएको छ म्युजिक बाँसुरीमा। त्यसपछि तल गीत सुरु। ए सा प सा ध सा भेट भयो ग ग ग ग ध झमक प प ग ग रे सा सा झ म रे रे सा ग रे राख्छु तिमलाई ग ग ग ग ध प प ग ग रे सा यो दिलको माझमा रे ग सा सा गलबन्दी ग ग ग ग ध प प ग ग रे सा गलबन्दी च्यातियो रे ग रे सा सा ग रे तिमीले तानेर ग ग ग ग ध प प ग ग रे सा रे ग रे सा सा बोलाउन खोजेको आफ्नै ठानेर भनेर। यो धेरै लामो छैन, सजिलो गीत छ, यो सबै रिपिटेसन त्यही हो। यो गीतलाई मैले बजाउन कोसिस, नोटेसनमा उतार्न कोसिस गरेको छु। यो हेरेर, यो भिडियो हेरेर चाहिँ तपाईँहरूले अरू सिक्नेहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिममा फेरि म यो गीत बजाएर तपाईँहरूलाई सुनाउनेछु। तपाईँहरूले चाहिँ यो मेरो भिडियो, यो मेरो च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अन्तिममा मैले यो फोटोमा यो नोटेसन पनि राख्नेछु। सबैले सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियो। म फेरि एकपटक बजाएर सुनाउनेछु।
यो सुरुको म्युजिक। अब गीत सुरु हुन्छ। फेरि फेरि बजाउँछु म गीतलाई। हुन्छ, धन्यवाद। मेरो भिडियोलाई हेरिदिनु भएकोमा सेयर अनि सब्सक्राइब गरिदिनु होला। नमस्कार।